शान्ति प्रक्रियासँग सम्बद्ध केही विषयहरूलाई लिएर सत्तारूढ दलहरू नेकपा एमाले र एकीकृत माओवादी बीच केही हप्ता यता सम्बन्धमा तिक्तता बढ्दै गएको थियो। मुख्य गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले तदारुकताका साथ कार्य अगाडि बढाएको कुरालाई लिएर एकीकृत माओवादी त्यति सन्तुष्ट थिएन। झनै आफ्ना विरुद्धमा मिडिया प्रचारबाजी समेत हुन थालेपछि सशङ्कित भएको थियो एकीकृत माओवादी। त्यति मात्र होइन, सशस्त्र द्वन्द्वकालीन मुद्दाहरूलाई अदालत प्रक्रियाबाट छिनोफानो गर्ने कि नगर्ने भन्ने सम्बन्धमा एमाले र एकीकृत माओवादी बीच मत भिन्नता थियो। माओवादी नेताहरूलाई द्वन्द्वकालीन घटनाहरूको कारण आफू कुनै बेला जेल जानुपर्ने अवस्थाले त्रसित बनाएको थियो। जे होस्, सत्ता पक्षधरबीच सहज सम्बन्ध कायम हुन नसक्नु पनि यो अवस्थाको कारण मानिएको छ।
होला, सरकारका कतिपय कामबाट जनतामा के असन्तुष्टि हुन सक्छ। सरकार सञ्चालन गर्दाखेरि कुनै पनि सरकार बने पनि केही न केही कमजोरी त्रुटि हुन्छ, आलोचनाका विषय हुन्छन्, जनताका गुनासाका विषय हुन्छन्। जतिसुकै राम्रो सरकार चल्दाखेरि पनि त्यसका केही कमजोर पक्ष हुन्छन्।
अर्कोतर्फ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सरकार विरुद्ध कडा रूपमै प्रस्तुत हुने देखिएपछि सरकार परिवर्तनको मुद्दा सतहमा आउन थाल्यो। यो अवस्थामै काङ्ग्रेसले असंयमित छवि बनाएका दाहाललाई नयाँ सरकारको लागि प्रेरित गर्यो।
कुन पार्टीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्छ र राजनीतिक सहमति बन्छ, संविधान संशोधन लगायत गर्नुपर्ने कामहरू अगाडि बढ्न सक्छन्, सङ्क्रमण न्यायहरूलाई हामीले टुङ्ग्याउन सक्छौँ लगायतका कामहरूलाई अगाडि बढाउनका लागि जनतालाई राहत, उद्धार र विकास निर्माणको अभियान हामी जानको लागि एउटा राष्ट्रिय सहमति खाँचो छ कि छैन? छ। त्यसकारण त्यसको लागि अगाडि बढ्नुहोस् र कुनै पनि पार्टीको नेतृत्वमा सरकार बनोस्, कुनै पनि मतलब हामी सबै पार्टीहरूको बिच सहमति बनोस् र हामी अगाडि बढ्न सकौँ।
यसरी हेर्दा शान्ति प्रक्रियासँग जोडिएका केही मुद्दाहरूमा सत्तारूढ दलहरू एमाले र एकीकृत माओवादीबीच कटुता बढ्दै जानु र काङ्ग्रेसले त्यसमा नराम्रोसँग खेलिदिँदा बुधबार नेपालको राजनीतिमा खैलाबैलाको स्थिति देखा पर्यो। त्यसमाथि वर्तमान सरकार हटाउन चाहेको भनिएको छिमेकी भारतको समेत चर्को हस्तक्षेप आएको भन्ने कुराहरूले पनि काठमाडौँको राजनीति ततायो। कुनै पनि फोहोरी संसदीय खेलको विरुद्ध सङ्घर्ष गरेका दाहालले अन्तत आफैद्वारा सिर्जना हुन लागेको अर्को संसदीय नौटङ्की दोस्रो दिनमै अन्त्य गरेका छन्। अब राजनीतिक अपरिपक्वतामा माहिर नेता दाहालले साँच्ची नै तत्परता देखाउनु नै बुद्धिमानी हुनेछ। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्माको रिपोर्ट।